तपाईहरू सबैलाई नमस्कार। आजको कक्षामा स्वागत गर्दछु। आज हामी कवि वासुदेव त्रिपाठीद्वारा रचित कक्षा 11 को पाठ 1 मा रहेको वीर पुर्खा कविताको सारांश अर्थात् मूल भाव अध्ययन गर्दैछौँ। आजको कक्षा सुरु गरौँ कवि परिचयबाट। नेपाली साहित्य समालोचना जगतका प्रमुख धरोहर वासुदेव त्रिपाठीको जन्म विक्रम सम्वत 1999 मा तनहुँ जिल्लामा भएको थियो। उनी पिता प्रेमदत्त त्रिपाठी र माता गोमादेवी त्रिपाठीका सुपुत्र थिए। त्रिपाठीले नेपाली भाषा साहित्यमा विद्यावारिधि गरेका छन्। उनका सिंहावलोकन, विचरण आदि समालोचना तथा तीन थुङ्गा, देशको महिमा, नवपल्लव, सम्झनाकुञ्ज आदि कविता संग्रह प्रकाशित भएका छन्। वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा कविता नेपालको गौरवशाली इतिहास र वीर पुर्खाहरूको साहस र बलिदानको प्रशंसा गर्ने काव्य हो। यसमा नेपालको स्वतन्त्रता, राष्ट्रियता र नेपाली वीरहरूको अदम्य साहसको महिमागान गरिएको छ। कविले नेपालको भूगोलको महत्त्वपूर्ण ठाउँहरू जस्तै पूर्वको टिस्टा नदी र पश्चिमको रावी नदीको सन्दर्भ दिँदै वीर पुर्खाहरूको योगदान र बलिदानको सम्झना गरिरहेका छन्। यी प्राकृतिक स्थलहरूले अझै पनि वीर गोर्खालीहरूले बगाएको रगतलाई सम्झिरहेको सङ्केत गर्दै उनीहरूको वीरता आजसम्म पनि जीवित रहेको कुरा व्यक्त गरिरहेका छन्। काँगडा र कलङ्गाको युद्धस्थलको माटो र ढुङ्गाले पनि ती पुर्खाहरूको बलिदानको गाथा सुनाउँछ र गङ्गा नदीले उनीहरूको वीरताको गीत गुन्जाइरहेको बताइएको छ। दिगर्चामा उनीहरूको साहसको चिनो हिउँमाथि पनि छ भनेर सङ्केत गरिएको छ, जसले वीर गोर्खालीहरूको अटल साहसलाई दर्शाउँछ। बेत्रावती नदीको किनारमा पौरखको चिनो रहेको कुरा कविले व्यक्त गरेका छन्, जसले वीर गोर्खालीहरूले गरेको परिश्रम र बलिदानको अमिट निशानलाई सम्झाइरहेको छ। उनीहरूको वीरता युद्धमा मात्र सीमित नभएर मितेरी र मित्रताको भावनालाई पनि नेपालीहरूको महत्त्वपूर्ण गुणको रूपमा प्रस्तुत गरिएको छ। अन्त्यमा कविले नेपालका राष्ट्रिय प्रतीकहरू जस्तै चन्द्रसूर्य अङ्कित ध्वजाको माध्यमबाट राष्ट्रिय गौरवलाई बल दिएका छन्। वीर पुर्खाहरूको रगत नेपालीको रगतमै बगिरहेको छ र उनीहरूले हासिल गरेको गौरवको गाथा पुस्तौँदेखि पुस्तासम्म सरिरहेको छ। हिमाल र हिमनदी जस्ता अटल प्राकृतिक अवरोधहरूले पनि नेपालीलाई रोक्न नसकेको कुरा कवितामा प्रष्ट पारिएको छ, जसले नेपालको स्वतन्त्रता र अडानलाई प्रतिनिधित्व गर्दछ। निष्कर्षमा भन्नुपर्दा यो कविता वीर गोर्खाली पुर्खाहरूको साहस, पौरख, बलिदान र नेपालीहरूको अटुट राष्ट्रिय भावनाको एक उत्कृष्ट गाथा हो। देशप्रेम, साहस र आत्मसम्मानका आदर्शहरूलाई कविले मार्मिक र प्रभावकारी शैलीमा प्रस्तुत गरेका छन्, जसले प्रत्येक नेपालीलाई आफ्नो इतिहासमा गर्व महसुस गराउँछ।